हेलो, अघिको भ्यालु निकाल्नु भयो? कसैले गर्नु भएको छैन?
छ सर।
यसको निकाल्नु भयो, कसरी निकाल्नु भयो भन्नुहोस् त?
20, त्यही 20/3 आएछ।
यसको कति थियो? लास्टको भ्यालु भन्नुभयो?
हजुर, लास्टको भ्यालु भनेको।
हाम्रो सबैजनाले निकाल्नु भएको छ कि छैन? फेरि स्टेपहरू भनिदिनुहोस् त, कति कति भ्यालु छ? स्टेपहरू भन्नु त, कति कति छ?
15।
15।
3/4।
3/4।
1।
1।
1/2।
1/2।
1/4।
1/4।
0 0।
लास्टको दुईवटा 0 0 होइन?
हजुर, माइनस।
त्यसपछि माइनस।
माइनस।
50/3 होइन?
हजुर।
5/6, 0।
0 1।
1 minus 1/6, 2/3, लास्टको 0 होइन? 1/2ले होइन?
हो।
भन्नुहोस् त कति आउँछ? 15 माइनस
15 minus 25/3, 3/2 minus
त्यसरी 12 होइन?
25।
हो।
हो सर, 3/4 माइनस, हजुर।
0।
1 minus 0, 1 1/2।
त्यसपछि 1 by 2 minus 1/2।
1 2 1/4 minus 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 1/2।
4 minus minus के हुन्छ? प्लस।
प्लस हुन्छ।
माइनस 1/3, लास्टको 0 माइनस 0।
0।
यही भ्यालुहरू भन्नुहोस्।
20/3।
कति आउँछ? बाई 3। हो।
20/3 हो सर।
4 by 1/3 होइन?
हजुर, 1, त्यसपछि 0।
1 0।
1/3।
3 प्लस 1, 3 प्लस होइन, 1 हुँदाखेरि 4/12 हुन्छ। 4/12 भनेको 1/3 होइन?
माइनस 1/3 अनि 0।
माइनस 1/3।
0।
लास्टको 0। फेरि तपाईँले के गर्नुहुन्छ? आर थ्री निकाल्नुहुन्छ होइन? अब आर थ्रीको भ्यालु भन्नुहोस् त मलाई, कति आउँछ भन्नुहोस् त। आर थ्री
35।
डबल ड्यासको भन्नुहोस् त कति हुन्छ? आर थ्री ड्यास माइनस के लेख्ने? R2 double dash into कति हुन्छ? कोरस्पोन्डिङमा कति छ र? माइनस 5/4 होइन? सरी, कोरस्पोन्डिङ एलिमेन्ट कति छ? 1/2 होइन? हामी के गर्छौँ, यसलाई पनि 1/2ले मल्टिप्लाई गर्ने। त्यसपछि फेरि यसलाई मेन्सन गरिदिनुहोस्। कति कति छ भन्नुहोस् त।
35.
35.
Minus 5 by 4.
5 by 4.
0.
कति रे?
0.
0.
1 by 2.
Next 1 by 2. Next.
Minus 3 by 4. Minus 3 by 4.
Minus 3 by 4.
0 अनि 1.
0 अनि लास्ट 1.
1.
सेम आउँछ 3 by 3.
त्यति नै आउँछ।
त्यसपछि 5 by 6.
6.
0 1 minus 1 by 6, 2 by 3, लास्टको 0 इन्टु 1 by 2 गर्नुहुन्छ होइन। लगभग भ्यालुहरू पनि सेम सेम दिन्छ होइन। 35 minus 5 by 4, यो 0, त्यसपछि तपाईँको 1 by 2 minus 3 by 4, 0, लास्टको 1 माइनस सबै यो त्यही माथिको आउँछ होइन। 25 by 3, 5 by 12 minus 0 minus 1 by 2, next plus 1 by 12, त्यसपछि माइनस 1 by 3, लास्टको 0 होइन। यो गर्नुहोस् त, कति भन्नुहोस् त।
80 by 3.
80 by
3.
80 by 3, next.
Minus 5 by 3.
Minus 5 by 3, next.
0.
0.
0. Minus 2 by 3.
Minus 2 by
3.
3.
Minus 1 by 3.
Last
1 1.
1 होइन। अब फेरि अब नयाँ टेबल यहाँ बनाउनुहोस् है सबैजना। यसको चाहिँ R1 double dash, R2 double dash, R3 double dash. भन्नुहोस् त भ्यालुहरू छिटो छिटो, कि बुझिसक्नु भएको छ? अब भन्नुहोस् त फास्टमा। यहाँ चेन्ज हुँदैन होइन, 4, यो भ्यालु पनि चेन्ज हुँदैन। यो कति छ भन्नुहोस् त?
20 by 3.
20 by 3.
1 by 3.
1 by 3.
1.
1.
0.
0.
1 by 3.
1 by 3.
Minus 1 by 3.
Minus 1 by 3.
0.
0.
यता 3।
त्यसपछि तपाईँको यो भ्यालु चेन्ज हुन्छ होइन? चेन्ज भएर के आउँछ अब? एक्स 3 होइन?
3 आउँछ।
यहाँ के आयो? 3 होइन?
3 आयो।
अनि यसको भ्यालु गर्नुहोस् त।
50 by 3.
50 by 3.
3. 5 by 6.
5 by 6.
0.
0.
1.
1.
Minus 1 by 6.
Minus 1 by 6.
2 by 3.
Positive होइन?
हजुर।
2 by 3.
0.
0। लास्टको भ्यालु यहाँनिर के हुन्छ? यो जेरोको जेरो नै हुन्छ होइन?
जेरो, S3 नै हुन्छ।
नै हुन्छ।
यसको
80 by 3
by 3
minus 5 by 3
minus 5 by 3
0
0
0
0
minus 2 by 3
minus 2 by 3
1 minus 1 by 3
minus 1 by 3।
अनि 1।
अब हेर्नुहोस् त, युनिटी म्याट्रिक्स पनि ठिक छ होइन, 1 को ठाउँमा 1 छ होइन एक्स टूको ठाउँमा, त्यसपछि दुईवटा 0 छ होइन, त्यसपछि एक्स थ्रीको ठाउँमा यहाँ 1 छ होइन, अरू दुईवटा 0 छ होइन, एस थ्रीको ठाउँमा यहाँ 1 छ होइन, अरू दुईवटा के छ 0 छ। अहिलेसम्म हाम्रो प्रोसेस के छ, राइट छ होइन। अब नेक्स्ट स्टेप त्यही हो, पहिला जस्तै अब के गर्नुहोस्, फेरि फाइन्ड गर्नुहोस्। के आउँछ, जेड जे निकाल्ने होइन, जेड जे कति आउँछ अब भन्नुहोस् त,
230 by 3
230 by
30 by 3 3
अरूजनाले कसैलाई प्रब्लम भयो भने भन्नुहोस् है, जसले भ्यालु निकालिसक्नु भएको छ त भन्दा हुन्छ होइन, जसलाई आउँदैन भन्ने सोद्धा हुन्छ है। त्यसपछि next
23 by 6
23 by 6
6 4
4
3
3
5 by 6
5 by 6
2 by 3
2 by 3
0
0 होइन। अब फेरि के गर्नुहोस्, सिजे माइनस जेडजे निकाल्नुहोस्। फर्स्टको कति आयो,
minus 11 by 6
minus 11 by 6
6 अनि 0
एकछिन 0
0
0
minus 5 by 6
minus 5 by 6।
minus 2 by 3 0।
अब हाम्रो सबै भ्यालु के छ,
नेगेटिभमा
नेगेटिभमा, नेगेटिभ र 0 छ भने हाम्रो एन्सर आयो होइन। हाम्रो सल्युसन कति भयो, एन्सर कति हुने भयो, 230 by 3। यहाँ लेख्न सक्नुहुन्छ हो, there hence here all Cj minus Zj is greater or equal to sorry less or equal to 0, so optimal solution is obtained and the maximum profit is equal to कति हुने भयो, 230 divided by 3 और यसलाई पोइन्टमा भन्नुहोस् त कति आउँछ। नेक्स्ट
76.67
76.67 हैन।
7।
अनि x2 is equal to कति हुने भयो, 4, x3 is equal to 3 and s3 is equal to 0 are basic variables हैन, and s1 is equal to 0, s2 is equal to 0 and x1 is equal to 0 are non-basic variables.
अब बुझ्नुभयो सबैजनाले?
बुझ्यो सर।
अब त मिस्टेक हुँदैन नि तपाईँहरूको?
हुँदैन सर।
अब यसको पनि म एउटा होमवर्क राखिदिन्छु होइन, तपाईँहरूले चाहिँ त्यसको गर्नुहोस् होइन, अनि सबमिसन गर्नु होला। कसैलाई के सोध्नु छ भने सोधिहाल्नुहोस् है, नत्र हामी अगाडि बढ्छौँ टपिकको। रबिनजी के सोध्नु छ?
छैन सर, ठिक छ।
मनिषजी?
छैन सर।
सब ठिक छ है?
ठिक छ सर।
ल, त्यसपछि अब हामीले यसको चाहिँ सकिसकेपछि अब नेक्स्ट हामी चाहिँ मिनिमा टेबलमा जान्छौँ होइन। त मिनिमा टेबल जानुभन्दा पहिला चाहिँ हामीले एउटा चाहिँ बिग एम मोडल मेथड पढ्छौँ होइन। त्यसमा चाहिँ हामीले अघिको जुन साइन छ होइन, त्यसलाई ग्रेटर देन इक्वल टु साइनलाई चेन्ज गरेर अपोजिट साइनमा छ भने त्यसको चाहिँ प्रब्लमहरू कसरी गर्छौँ त्यतातिर जान्छौँ होइन। टपिकको नाम अब next topic big M model.
Sir हाम्रो सिम्प्लेक्स 30 मार्क्सको हो सर।
आयो भने 30 मार्क्स पाइरहेको हुन्छ। अब म डाइरेक्ट यसको इक्जाम्पलदेखि सुरु गर्छु होइन, एउटा इक्जाम्पलदेखि। सपोज यसमा चाहिँ प्रफिट जेड म्याक्स
सर यो हाम्रो नयाँ हो,
नेक्स्ट
म्याक्सिमम वाला हो यो, सर मिनिमम वाला हो।
म्याक्सिममवाला यो होइन, मिनिममवाला एकछिन पछि गर्छौँ। पहिला चाहिँ म्याक्सिममवाला एउटा चाहिँ जुन साइन हामीले गरिरहेको थियौँ होइन, यस्तो साइन मात्रै आइरहेको थियो होइन, हो।
हजुर हजुर,
अब चाहिँ यस्तो साइन आयो भने के हुन्छ भनेर भन्न लागेको,
ओके सर।
ठिक छ। अब यसको एउटा चाहिँ हामी एउटा गर्नुहोस्, profit objective function Z max function हो, त्यो प्रफिट फङ्सन हो होइन, equal to 2x1 plus 3x2। यसमा तपाईँको के दिएको छ, सब्जेक्ट टु कन्सट्यान्ट।
यहाँ हेर्नुहोस् त, यसमा चाहिँ के छ त हाम्रो दुईवटा इक्वेसन दुईवटामा चेक गर्नुभयो भने यसमा चाहिँ साइन ठिक छ, पहिला जस्तै छ होइन। यसमा साइन ठिक छ, पहिला जस्तै छ, तर यहाँ चाहिँ साइन के भइरहेछ, चेन्ज भइरहेछ होइन। अब यस्तो जुन बेला चाहिँ यो भ्यालु आउँछ greater than equal to sign आउँछ होइन, त्यो भनेको हाम्रो के भयो त 5 ग्रेटर इक्वल टु हामीले 3 लेख्न सक्छौँ, यस्तो भन्छौँ होइन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने इक्वल टुमा चेन्ज गर्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ, यो माइनस यो माइनस समथिङ गर्नुहुन्छ, त्यसपछि तपाईँको के हुन्छ इक्वल टुमा चेन्ज हुन्छ, हो कि होइन। त्यही कारण चाहिँ यसमा चाहिँ के हुन्छ भने हामीले डाइरेक्ट चाहिँ यस्तो माइनस गर्न पाउँदैनौँ, कुनै पनि रिसोर्समा माइनस गर्न पाइँदैन होइन। त्यसकारण चाहिँ यसमा के आउँछ भने एउटा चाहिँ आर्टिफिसियल फङ्सन भनेर एउटा चाहिँ आर्टिफिसियल भ्यालु भनेर आउँछ होइन। र अर्को चाहिँ यसै एड हुन्छ, तर त्यसको नाम चाहिँ के हुन्छ त्यसपछि, अब यहाँ चाहिँ नाम के थियो त स्ल्याक भेरिएबल होइन। तर जुन बेला greater equal to sign आउँछ होइन, त्यो बेलाको भ्यालुलाई हामी के भन्छौँ सरप्लस भेरिएबल। र एउटा जुन ए थपिन्छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ आर्टिफिसियल भेरिएबल, या यसलाई नै के भन्न सकिन्छ डमी भेरिएबल। कुनै पनि रिसोर्समा यो अब उसमा चाहिँ हामीले केही चिज बनाउँदाखेरि होइन एड गरेपछि सब्ट्र्याक्ट गर्न मिल्दैन होइन। कुनै चिज अब प्रोडक्ट रिसोर्सेसहरू एड गरिसकेपछि फेरि रिसोर्सेसलाई माइनस गर्न हामीले त्यसै माइनस गर्न मिल्दैन। त्यही कारण यसमा चाहिँ के भयो त्यो एउटा आर्टिफिसियल डमी भेरिएबल पनि आयो र अर्को चाहिँ सरप्लस, कति सरप्लस भएको छ होइन, र सरप्लस भेरिएबल पनि आउने भयो होइन। यानि कि हामीले यस्तोलाई चेन्ज गर्नुभयो भने, यो इक्वेसनहरूलाई चेन्ज गर्नुभयो भने change all subject to constant equation into equalities equationsमा change गर्नुभयो भने फर्स्टको हाम्रो प्रब्लम दिँदैन होइन, जुन R1मा छ होइन, यो R1 वाला हाम्रो जस्ताको के हुन्छ S1 plus S2 is plus यसमा चाहिँ के गर्नुहुन्छ एउटा चाहिँ स्ल्याक भेरिएबल जोड्नुहुन्छ, यो इक्वल टु कति भइहाल्छ 4 होइन। अहिले जस्ट म बताइरहेको छु होइन, एकछिनमा साध्नु होला। त्यसपछि हाम्रो नेक्स्ट के भइहाल्छ R2 पनि चेन्ज हुन्छ, इक्वल टु साइन छ होइन, यो ग्रेटर इक्वल टु साइन छ, त्यसकारण के हुन्छ यसमा चाहिँ एउटा भेरिएबल थपिन्छ, अर्को चाहिँ माइनस हुन्छ, प्लस S2 त्यसपछि माइनस S2 plus, अब एउटा मात्रै ए छ होइन, त्यही भएर A1 A2 A3 गर्न मिल्छ, तर यसमा एउटा मात्रै भएको कारणले के गर्छौँ हामी ए मात्रै मेन्सन गर्छौँ होइन। यो इक्वल टु कति हुने भयो इक्वल टु 6। यो बुझ्नुभयो? यो साइन बेलामा हामीले यो साइन आउँथ्यो होइन, यो साइनमा हामीले केही एड गर्नुपर्छ थाहा हुन्छ होइन, जस्तो 5ले हुन्छ होइन, तर के छ 5 चाहिँ ग्रेटर इक्वल टु केसँग हुन्छ र 3 हुन्छ होइन। अब यस्तो फङ्सनलाई इक्वल गर्नु छ भने तपाईँले के गर्नुहुन्छ 5 माइनस समथिङ गर्नुहुन्छ माइनसमा होइन, यो माइनस गर्नुहुन्छ होइन, त्यसपछि यो इक्वल टु कति हुन्छ 3 हुन्छ होइन। तर कुनै बेला पनि यस्तो माइनसमा युज गर्नुभयो भने त्यो बेला चाहिँ एउटा के हुन्छ आर्टिफिसियल फङ्सन एड हुन्छ त्यो बेला जहिले पनि, ठिक छ। त सब्ट्र्याक्ट जुन सब्ट्र्याक्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त सरप्लस भेरिएबल होइन, र जुन चाहिँ आर्टिफिसियल फङ्सन थपिन्छ त्यसलाई चाहिँ कुनै बेला डमी पनि भन्न सक्नुहुन्छ या आर्टिफिसियल भेरिएबल पनि भन्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँहरूले यस्तो साइन हेर्ने बित्तिकै एउटा स्ल्याक आउँछ भनेर बुझिहाल्ने, S1 आउँछ, तर यो साइन आउने बित्तिकै हामीले के बुझ्छौँ, दुईवटा आउँछ होइन, एउटा माइनस S2 आउँछ र अर्को चाहिँ के आउँछ, ए आउँछ भनेर बुझ्ने। अब कतिवटा भेरिएबल हुने भयो त हामीसँग पाँचवटा भेरिएबल हुने भयो होइन। त त्यसकारण हामीले यो चेन्ज गर्दाखेरि जहिले पनि पाँचवटैको क्वान्टिटीमा बनाउने होइन। त यो R1 के हुन्छ, X1 plus X2 plus S1 plus 0 S2 plus 0 A हुन्छ होइन। यो इक्वल टु कति लेख्न सक्नुहुन्छ, 4। यो इक्वेसन नम्बर 1 भयो हाम्रो। त्यस्तै गरेर R2 कति हुन्छ, 2x1 plus x2, यो कति भइहाल्छ, 0 S1 minus S2, लास्टको यो चाहिँ ए, त्यसपछि लास्टमा 6। यो हाम्रो कुन भयो, सेकेन्ड इक्वेसन। बुझ्नुभयो तपाईँहरूले? यो बुझ्नुभयो यहाँसम्म?
बुझ्यो सर।
खालि एकजनाले मात्रै भनिराख्नु भएको छ, के हो रोबिनजी, प्रतिमाजी?
सर यो माथि पनि 0 ए आउँछ सर, यो माथि R1 मा।
माथिमा आउँदैन, जुन यो साइन आउने बित्तिकै हाम्रो स्ल्याक भेरिएबल आउँछ होइन। यस्तो साइन आउने बित्तिकै स्ल्याक भेरिएबल मात्रै आउँछ, तर जुन बेला यस्तो साइन हुन्छ, यो साइन चेन्ज हुन्छ, यो साइनमा आउँदाखेरि मोर देनको साइन आयो भने त्यो बेला हाम्रो चाहिँ के हुन्छ, माइनस पनि आउँछ र एउटा आर्टिफिसियल फङ्सन पनि आउँछ। बुझ्नुभयो मनिषजी?
हजुर सर, त्यो त माइनस त बुझियो सर, माथि चाहिँ यो 0 S2 पछि चाहिँ यो पहिला चाहिँ S3 लेख्ने गरेको थियो।
होइन, S3 त अब तिनवटा इक्वेसन छैन नि, दुईवटा इक्वेसन मात्रै छ होइन।
ए
त दुईवटा इक्वेसन मात्रै भएको कारणले एउटामा चाहिँ S1 आउने भयो, एउटामा S2, तर अर्कोमा S2 आउँदाखेरि माइनस साइन आउँछ। किन? यो साइन ग्रेटर देन इक्वल टुको साइन छ होइन, र माइनसमा साइन आउने बित्तिकै के हुन्छ त, एउटा आर्टिफिसियल फङ्सन, एउटा डमी भेरिएबल पनि आउँछ।
हजुर बुझेँ सर, बुझेँ।
ठिक छ। अब चाहिँ हाम्रो के छ त, सब्जेक्ट टु कन्सटेन्ट जुन हाम्रो अब्जेक्टिभ फङ्सन थियो त्यसलाई पनि चेन्ज गर्नुपर्छ होइन। सब्जेक्टिभ फङ्सन मलाई एकचोटि भन्नु होला कति छ, 2x 2 र 3 होइन। त objective function now objective function change as Z max होइन, कति कति छ भ्यालु भन्नुहोस् त,
2x1 plus 3x2.
2x1 plus 3x2 plus 0 S1 plus 0 S2।
3 S 2.
र यहाँ चाहिँ समथिङ चेन्ज भइहाल्छ, त्यो चाहिँ यम र ए आउँछ। यो यम भनेको तपाईँको के हुन्छ, यही कारण बिग यम मोडल भनेको छ होइन। यो यम भनेको के हुन्छ, एकदम लार्ज क्वान्टिटी हुन्छ, लार्ज भ्यालु। ल यानि यो सबै भेरिएबलको कम्पेयरमा x2 x3 x यो कोएफिसिएन्टहरू जुन यो 2 3 यो 0 हेर्नुभयो, यसको चाहिँ 1000 10,000 टाइम्स के हुन्छ, 1 लाख टाइम्स भन्नुहोस् या यति टाइम्स के हुन्छ, मोर देन भेरिएसन हुन्छ। अरूमा चाहिँ यो थिएन होइन। यसमा बिग एम मोडलमा के भयो, त्यो आर्टिफिसियल फङ्सनमा म्याक्सिमम फङ्सन भएको कारणले यहाँ म्याक्सिमम फङ्सन छ होइन, त्यही भएर के भयो, माइनस एम भयो होइन। अब हामी यो जेड मिनिमा गर्दाखेरि यो भ्यालु के हुन्छ त, प्लस एम हुन्छ, अरू चाहिँ सेम हुन्छ।
अगर त हाम्रो दुईटा इक्वेसन थियो होइन, माथिको दुईटा इक्वेसन थियो होइन, जुन यो तपाईँले हेर्न सक्नुहुन्छ, यो दुईटा इक्वेसन, यो दुईटा इक्वेसनमा दुईटै साइन चाहिँ यस्तो भएको, ग्रेटर इक्वल टु साइन, यो पनि ग्रेटर इक्वल टु साइन भएको भए यहाँ पनि माइनस S1 आउँथ्यो र अर्को A1 आउँथ्यो होइन, यहाँ पनि माइनस S2 आउँथ्यो र अर्को A2 आउँथ्यो। र अब्जेक्टिभ फङ्सनमा लेख्दाखेरि M A1 हुन्थ्यो प्लस M A2 हुन्थ्यो र यो दुइटालाई के गर्नु पर्थ्यो, सबट्र्याक्ट गर्नु पर्थ्यो। यानि कि म्याक्सिमम फङ्सन छ भने माइनस गर्ने होइन, मिनिमम फङ्सन छ भने के गर्थ्यौँ त पोजिटिभ भ्यालु गर्थ्यौँ। यो चाहिँ मिनिमममा होइन, मिनिमममा पोजिटिभ गर्छ होइन, र minus M A1 minus M2 A2 M यो गर्दा चाहिँ म्याक्सिमममा गर्छ। अहिले हाम्रो चाहिँ पोजिटिभ फङ्सन छ होइन, त्यही भएर हामीले यो मेन्सन गरेको छ। यति चेन्ज गरेको बुझ्नुभयो?
सर बुझ्यौँ।
ल, अब यति चेन्जबाट हामीले के गर्नुपर्छ, सिमिलरली त्यो टेबल बनाउनु पर्छ होइन। यहाँदेखि एकचोटि अफ गरेर सबैजना अन गर्नुहोस् न है।
Okay sir.
Time सकिने आँटेको छ, अफ गरेर अन गरिहाल्नुहोस्।
एक कचौरा चामल राखेँ। चामल राखिसकेपछि चाहिँ दुध, चामल राखिसकेपछि चाहिँ चलाइराख्नु पर्दछ। यो अर्को।